सबै पत्रकार साथीहरूलाई र देश विदेशमा हेरेर बस्नुभएका सबैलाई नमस्कार छ। हामी पश्चिम नेपालको भ्रमणमा थियौँ र हाम्रा साथीहरूलाई पक्राउ पनि गरियो। मेडिकल माफियाले देश पुरै तहस नहस छ। पश्चिमका हरेक ठाउँमा प्रदेश नम्बर हामीले 6 का मुख्यमन्त्री र मन्त्रीहरूसँग भेटघाट गऱ्यौँ, त्यसै प्रदेश नम्बर 7 का मुख्यमन्त्रीसँग भेटघाट गऱ्यौँ, त्यहाँका प्रशासक प्रमुख सिडिओहरूसँग, त्यहाँका तालुकदार निकायका सबै प्रमुखसँग भेट्दाखेरि अवस्था के देखिएको छ भने नागरिक यो देशमा कसरी बाँचेका छन्। एउटा अस्पतालमा सिटामोल लिनका लागि 7 दिनसम्म लाइन बस्नुपर्छ। एउटा सरकारले दिएका यति ठुला ठुला अस्पतालहरू जहाँ करोडौँ रुपैयाँ खर्च गरिएको छ, जहाँ अरबौँ रुपैयाँ खर्च गरिएको छ, त्यस्ता अस्पतालमा एकजना बिरामीले उपचार गर्नका लागि मात्रै 8 देखि 10 दिनसम्म कुर्नु परेको छ। नागरिक पुरै अवस्थामा छन्, तर केही भनाउँदा राष्ट्रिय सतर्कता केन्द्रका हाकिमहरू र केही भनाउँदा अख्तियार अनुसन्धानका पार्टीका कार्यकर्ताहरू काठमाडौँमा बसेर कुर्सीमा बसेर यो कानुन त्यो कानुन हलानो कानुन फलानो कानुन भनेर कानुनका दफा पल्टाएर बसिरहेको अवस्था छ। र मेरो आग्रह के छ भने यी सिडिओ साहबहरूलाई हामीसँग प्रत्येक ठाउँ पुग्यौँ हामी, मुख्यमन्त्री पनि हामीसँगै रोइरहेको अवस्था छ, स्वयं मन्त्रीहरू पनि हामीसँग रोइरहेको अवस्था छ, तर काम कसले गर्ने त को छ त्यहाँभन्दा माथि? न मुख्यमन्त्रीले गर्न सक्छ, न मन्त्रीले गर्न सक्छ, न सिडिओले गर्न सक्छ, काम कसले गर्न सक्छ? र यही सिलसिलामा हामी नेपालगञ्जको भेरी अस्पतालका मेडिकल माफियाहरूका विरुद्धमा हामीले सब प्रमाणका साथ जहाँ मेडिकल माफियाहरूले यतिसम्म बनाएका छन् कि एउटा सरकारी अस्पताललाई त यिनीहरूले प्राइभेट अस्पतालको क्यान्टिन जसरी चलाइरहेका छन्, मुलुकलाई धराशयी बनाइरहेका छन्, नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्, तर त्यसलाई अनुगमन गर्ने निकाय राष्ट्रिय सतर्कता केन्द्रका बडा महाराज धीराजहरू करोडौँका गाडी चढेर काठमाडौँको सिंहदरबारमा हालिमुहाली गरेर बसिरहेका छन्। अझ नागरिकले यसो गरौँ है भनेर भन्दाखेरि यसलाई क्वेसनिङ गरिरहेका छन्, कानुनका दफा पढेर। यो कानुन हामीलाई चाहिँदैन, जुन कानुनले नागरिकलाई दुःख गर्छ त्यस्ता कानुनका दफा च्यात्न आवश्यक छ। र नागरिकका दुःख एकपटक हामी सम्झौँ त कस्तो अवस्था छ। माथि दूर दराजबाट मान्छे उपचार गर्न आएको छ, 9-10 दिनसम्म होटलमा राख्छ, अझ सेटिङ गर्छन् ती माफियाहरू। 1200 भन्दा बढी औषधिहरू सरकारले निःशुल्क दिएको छ, ती औषधिहरू त्यहाँ निःशुल्क बाँडिँदैन, बाहिर किन्न पर्चा पठाइन्छ। कहीँ देख्नु भएको छ दुनियाँमा 12 बजीसम्म मात्र अस्पताल खुला हुने? बिहान 10 बजे खोल्यो, 10 बजे पनि कर्मचारी आउँदैनन्, 12 बजे खोल्यो, 10 देखि 12 2 घन्टा खोल्यो, बन्द गर्यो, अनि बाहिर क्लिनिकमा बसेर उपचार गराएर जनता ठग्यो, तलब चाहिँ सरकारको खायो। यी डाक्टर हुन् कि डाका हुन्? यस्तो अवस्था सिर्जित छ। हामी सबै देशभरिका युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब एक्लैले हुँदैन है, इनफ, अति भयो, उठ्नुहोस्, जाग्नुहोस् र मुलुक बनाउनुहोस्। यो राजनीतिक परिवर्तन मात्र ठुलो कुरा होइन, हाम्रो व्यक्तिको आचरण सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ। हामीले धेरैभन्दा धेरै तालुकदार निकायका प्रमुखसँग भेट्दाखेरि हरेकको निकाय कसले काम गर्ने भन्ने छ। बर्दियामा एउटा घटना भयो, त्यहाँका प्रमुखसँग हामी तालुकदार निकायका मालपोतका प्रमुखसँग बस्दाखेरि उहाँले एउटा क्वेसन गर्नुभयो, तपाईँ 9 बजे 10 बजे अफिस आउनुभएको छ, तपाईँको कर्मचारी 12 बजेसम्म अफिस आउँदैन, के गर्नुहुन्छ तपाईँ भन्दाखेरि आग्रह गर्ने हो, कारवाही गर्ने हामीलाई अधिकार छैन, हामी के गर्ने? सरकारले कानुन सङ्घीयता जुन यो दोहोरो चरणको सङ्घीयता लागू गरेको छ, यसले सिङ्गो मुलुक नै तहस नहस भएको छ, सिङ्गो देश नै तहस नहस। सरकार 3 तहको छ, तर सरकार चाहिँ 3 तहको छ। एउटा नागरिकले सिटामोल पाउन 12 दिन लाग्छ। यो अवस्थाको अन्त्य गर्न आवश्यक छ। र प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी प्रचण्डलाई मेरो आग्रह के छ भने तिमीहरूको दुईजनाको साँडेको जुदाइमा बादशाहको मिचाइ नगर, नेपालका नागरिकलाई बन्दको राजनीति गर्न बन्द गर। हामी धेरै टाढा पुग्यौँ, कहाँ पुग्यौँ भने अहिले स्वास्थ्य, शिक्षा, रोजगार, भ्रष्टाचारभन्दा हामी धेरै टाढा पुग्यौँ। आज कसले चुनावमा जित्ने, आज कसले कति मान्छे ओह्राल्ने, आज एउटाले 10,000 ओह्राल्यो, अर्कोले 1,000 ओह्राल्यो, यसरी होइन। हामीले पनि आमसभा गरेका छौँ, ती आमसभामा स्वतन्त्र नागरिकको भूमिका छ, जुन स्वतन्त्र नागरिक लाखौँ नागरिक उपस्थित भएका छन्। अब देश परिवर्तनको सङ्घारमा छ, मुलुक परिवर्तनको सङ्घारमा छ। मुलुकका नागरिक पार्टीभन्दा ठुलो नेपालको राष्ट्रिय झन्डा देख्दछन् र देश अब कायापलट गर्नुपर्छ। हामी नागरिक सचेत हुनुपर्छ। नागरिकभन्दा ठुलो शक्ति कोही पनि छैन। प्रधान न्यायाधीश पनि देशको नागरिकभन्दा ठुलो छैनन्। नागरिक एकजुट हुनु पर्यो। ठाउँ ठाउँका युवाहरू उठ्नुहोस्, तपाईँको त्यहीँको अस्पताललाई चेक गर्नुहोस्, त्यहीँको मालपोत कार्यालयलाई चेक गर्नुहोस्, त्यहीँका तालुकदार निकायलाई चेक गर्नुहोस्, सही ठाउँमा काम गर्छन् कि गर्दैनन्। र राज्यले अरबौँ करोडौँ रुपियाँ खर्च गरेर पालेका कर्मचारीहरू देशलाई भ्रमलुट गरिरहेछन्। यसको लुटको अन्त्य हुन जरुरी छ। अब
तपाईँले जुन भेरी अञ्चल अस्पतालको विकृति विसङ्गतिको पर्दाफास गर्नुभयो, त्यो तपाईँलाई निकै महँगो पर्यो। तपाईँका अभियन्ता 7 दिनसम्म प्रहरी हिरासतमा बस्नु पर्यो। त्यसबाट त्यहाँका स्थानीयहरूमा कस्तो किसिमको सकारात्मक सन्देश प्रवाह गराउनु भयो?
अनि स्थानीयहरूलाई हामीले आन्दोलन नगरेको, किनभने आन्दोलनले सही रूप लिँदैन भनेर नगरेको।
हजुर।
एकपटक हामी गेटमा उभिँदाखेरि त्यहाँका स्थानीयहरू हजारौँ मान्छेहरू पछाडि उभिन्छ, साराका सारा स्थानीय त्यहाँबाट रुष्ट छ।
हजुर।
मेडिकल माफिया यस्तो बनाएका छन्, गाउँबाट बिरामी आउँछ, त्यो बिरामीलाई त त्यहाँ के भने क्यान्टिन जस्तो के तपाईँको काउन्टर जस्तो, ट्याक्क प्राइभेट अस्पतालसँग कोअर्डिनेसन गर्ने, लखनऊ पठाउने कि काठमाडौँ पठाउने, ग्रान्डीमा पठाउने कि एम्समा पठाउने, त्यहीँका डक्टर माफियाहरू।
हजुर।
एउटा डक्टर भाग्दा भाग्दै पक्राउ परे हुन्, तिनैले उल्टो मुद्दा हाले।
हजुर।
जहाँ कि तिनले लेखेको औषधि के छ भने सरकारले दिएको 1200 औषधिको लिस्टभित्र त्यो औषधिको लिस्ट पर्छ, तर त्यो औषधि तिनले नदिएर के गरे, निजी मेडिकलमा किन्नका लागि पठाए।
हजुर। हजुर।
यतिसम्म विसङ्गति छ कि अस्पतालको हाताभित्र निजी मेडिकल चलाइराखेको छ, जो स्वास्थ्य नीति विपरीत हो।
हजुर।
अस्पतालको हाताभित्र। अर्को नागरिक बडापत्रमा 25 रुपियाँ लेखेको छ, भित्र 50 रुपियाँ लिन्छ, त्यो ठगी गरेको छ। 12 बजेसम्म मात्र सेवा ओपन, 10 देखि 12, 2 घन्टा मात्रै, त्यहाँभन्दा पछाडि नागरिक कहाँ जाने?
हजुर।
अनि गेटैनेर, जहाँ गेटैनेर 60 मिटर अगाडि त्यो अस्पतालको प्रमुख मेसु प्रकाशबहादुर थापा, डाक्टर प्रकाशबहादुर थापाले मेडिकल खोलेका छन्, अनि भित्रका बिरामी सबै त्यहीँ पठाएर त्यहीँ जाँच चेक गर्छन्।
हजुर। हजुर।
अस्पतालको जग्गा छैन भनेर हामीलाई कम्प्लेन गर्छन्, तर अस्पतालको वरिपरि ठुला कम्पाउन्ड छ, धेरैभन्दा धेरै तपाईँको पसलहरू छन्, त्यसलाई ती पसललाई अस्पतालले आफ्नो हातमा लगेर त्यहाँ तपाईँको 200 बेडसम्मका तपाईँको बेड राख्न सक्छ, तर तिनीहरूलाई निजीलाई दिएर मेडिकल सञ्चालन गरेर मेडिकल माफियाहरू त्यहीँ बसेर उपचार गराइरहेछन्।
हजुर। तपाईँ पुगे पछाडि अब मेडिकल माफियाको जालो तोडियो त भेरी अञ्चल अस्पतालमा?
अहिले हेर्नुहोस्, जस्तो हामी जाँदाखेरि भिडियो एक्सरे 7 जनाको गरेको थियो जम्मा, हामी गएको दिनमा 15 जना, अस्ति चाहिँ 40 जनाको गरेछ।
हजुर। हजुर।
अहिले त्यहाँ प्रकाशबहादुर थापा लगायतका मेडिकल माफियाहरू प्राइभेटमा उपचार गर्न छोडिसके।
हजुर।
हिजो अस्ति त्यो कुरा आइराखेको छ र हाम्रा साथीहरू अहिले पनि निगरानी गरिराखेका छन्।
हजुर।
सरकारको तलब खाने, सरकारको टाइममा प्राइभेटमा चेक गर्न गयो भने खटालो समाउँछन्, किनभने डक्टर होइनन्, डक्टरको नाममा डाका प्रवृत्ति भएको छ।
हजुर।
होइन, उनीहरूलाई सरकारी जागिर खान मन छैन भने छोडिदिए भइगयो नि, अरू मान्छे आएर खान्छन्।
हजुर।
हजारौँ डाक्टरहरू अहिले पनि बेरोजगार छन् यो देशमा।
हजुर।
यस्तो मेडिकल माफिया त्यहाँको समिति भन्ने छ जो गैर कानुनी छ, त्यो समिति पुरै मेडिकल माफियाले कब्जा गरेका छन्। के गरेका छन् थाहा छ? त्यो भेरी अस्पतालको वरिपरि भएका क्यान्टिनहरू, कोठाहरू टन्नै खाली छन्, जसलाई भत्काएर बनाउने मात्रै भन्यो भने, अलिकति खर्चमा बनाउने भने 200 बेडभन्दा बढीको बेड राख्न सकिन्छ।
हजुर।
ती क्यान्टिनमा सम्झौता के गरिएको छ भने त्यहाँ मेडिकल सञ्चालन गर्न पाइँदैन भनेर सम्झौतामा लेखिएको छ, तर प्रत्येक त्यहाँभित्र काम गर्ने डक्टरहरूले त्यहाँ मेडिकल सञ्चालन गरेका छन्।
हजुर।
यो त अपराध हो नि। अर्को अस्पतालको कम्पाउन्डभित्र रेड क्रसको बिल्डिङ बनाइएको छ, त्यो बिल्डिङमा औषधि, प्राइभेट औषधि बेच्छन्।
हजुर।
अस्पतालको हाताभित्र प्राइभेट फार्मेसी छ, जहाँ कि प्राइभेट फार्मेसी राख्यो भने सख्त कारवाही हुने नेपालको संविधानमा लेखिएको छ। नेपालको सरकारी अस्पतालको हाताभित्र प्राइभेट मेडिकल राख्न पाइँदैन।
तपाईँले जुन विकृति र विसङ्गतिको पर्दाफास गर्नुभयो, त्यहीँका तपाईँको भाषामा भन्ने हो भने मेडिकल माफिया, तर त्यहीँका चिकित्सकहरूले त यस्ता अभियन्ताका नाममा यहाँ आउनेको अब खुट्टा भाँचेर पठाउनुपर्छ भन्ने सम्मका प्रतिक्रिया दिए नि।
त्यो प्रतिक्रिया दिनुभयो। त्यही भएर त डक्टर नभए डाका, डक्टरले त्यस्तो कुरा बोल्दैनन् कहिले पनि, यी माफिया हुन्।
हजुर।
र अर्को कुरा, हाम्रा खुट्टा भाँच्न सक्ने हैसियत प्रधानमन्त्री केपी शर्मा ओलीको छैन, तिमी माफियाको हैसियतै छैन, यो हैसियतै छैन। हैसियतभन्दा माथि कुरा गर्नुभयो तपाईँहरूले। मुलुकलाई बदल्ने हो भनेपछि स्वास्थ्य शिक्षा अब निगरानी गर्न आवश्यक छ।
हजुर।
ठाउँ ठाउँमा निगरानी गर्नुहोस्। राष्ट्रिय सतर्कता केन्द्रमा हामी जाँदैछौँ, बडा महाराज धिराजहरू के गरेर बसेका छन्?
हजुर।
पुरा कुर्सीमा बस्छन्, कानुनका दफा पल्टाउँछन्, फ्याट फ्याट। जनताले दुःख पाएको थाहा छ? पश्चिम सुर्खेतको एउटा मेडिकलमा हामी त्यहाँको वडा अध्यक्ष लगायत मेयर साहबलाई लगेर गयौँ, वडा अध्यक्ष लगायत गयौँ।
हजुर।
त्यहाँ हेर्नु भएको छ टोइलेटको अवस्था कस्तो छ, नागरिक बेड कस्तो बेड भनेपछि अस्पताल गयो भने मान्छे झन् बिरामी हुने खालको, त्यसलाई सुधारेर आएका छौँ।
हजुर।
त्यो सतर्कता केन्द्रको अपेक्षा भन्छ। मालपोतमा नागरिक 9 दिन 1-1.5 महिनासम्म लाइन लगाएर बस्छ, त्यो दुःख हेरेको छैन सतर्कता केन्द्रका बडा महाराजहरूले।
हजुर।
यिनीहरू तलब मात्रै घिच्ने अनि कानुनका दफा पल्टाउने। कानुन के का लागि बन्छ भने जनताको न्यायका लागि बन्छ। जुन कानुन जनताको न्याय र नीतिका लागि हुँदैन त्यस्ता कानुनका पत्ता च्यात्न आवश्यक छ। त्यो कानुन काम छ। हामी राष्ट्रिय सतर्कता केन्द्र पनि जान्छौँ, स्वास्थ्य मन्त्रालय पनि जान्छौँ, अख्तियार अनुसन्धान आयोग पनि जान्छौँ।
हामी तिनको पनि अब छानबिन र चेक गर्छौँ तिनले काम गरेका छन् कि छैन, नत्र कपीका किताबका कानुनका ठेली पल्टाएर हुनेवाला केही।
सरकारी कार्यालयमा जनताका काम हुँदैनन्, ढिला हुन्छन्, त्यसमा पनि घुस खुवाउनुपर्छ, यो घाम जस्तै छर्लङ्गै छ। त्यही कुरालाई तपाईँले आवाज उठाउँदाखेरि किन तपाईँमाथि खन्निराखेका छन्, तपाईँको आलोचना गरिराखेका छन् त दुनियाँले?
माफियाहरू छन्। अब कसले मिडिया, अब मिडिया भने के हो पहिला?
हजुर।
मिडिया भनेको मिडिएटर, न जनताका कुरा नागरिकलाई पुर्याउने, जसको ज्यादा पहुँच छ त्यही ठुलो मिडिया हो। अब केही दलालका मिडियाहरू जो दलाल प्रवृत्तिबाट हुर्किएका छन्, जसलाई दलाल भन्छ, दलाल माफिया, अर्को भन्ने मतियार भन्छ।
हजुर।
अब मतियार पार्टीका कार्यकर्ताहरूले चलाएका मिडियाहरूको के भरोसा गर्नु? ती मिडिया होइनन्, ती चाहिँ दलाल मिडिया हुन्। दलाल मिडियाले जे भने पनि हुन्छ, हामीलाई फरक पर्दैन। हामी नागरिकले के भन्छ त्यसमा चाहिँ भर पर्छौँ। र तपाईँहरू सबै मिडिया हो।
हजुर।
नेपालमा कसैको बिल्डिङ ठुलो छ भन्दैमा त्यो ठुलो मिडिया भन्ने हुँदैन। उसको कुनै पनि मिडियाले राखेका कन्टेनरहरू नेपालका नागरिकमा सबैभन्दा बढी कसको पुग्छ त्यो नै ठुलो मिडिया हो।
हजुर।
बिल्डिङ ठुला हुँदैमा, गाडी ठुला हुँदैमा, कोही दलालको नजिक बस्दैमा, कोही प्रधानमन्त्रीको आँट लिँदैमा, कोही माफियाको आँट लिँदैमा ठुलो मिडिया भन्दैन।
हजुर। होइन, हामीले जान्न खोजेको चाहिँ तपाईँले नगरपालिकामा भएका विकृति विसङ्गति उजागर गर्नुभयो, मालपोतमा भएका गर्नुभयो, अस्पतालमा भएका गर्नुभयो, होइन, मुख्यमन्त्री कहाँसम्म पुग्नुभयो, अन्य अभियन्ताहरूले वैदेशिक रोजगारसँग सम्बन्धित पीडितहरूलाई न्याय दिने काम गर्नुभयो।
मिडिया भनेको मुख्यमन्त्री कहाँ पनि हामीले गऱ्यौँ।
यसरी सोसल मिडियाको माध्यमबाट भएका उद्धारका कामहरू, सकारात्मक परिणाम आउने कामहरूलाई चाहिँ अतिरञ्जित बनाउनाले तपाईँहरू कतै हतोत्साहित हुने हो कि कमजोर हुने हो कि भन्ने प्रश्न।
प्रधानमन्त्री र यहाँका नेकपाको अध्यक्ष प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले हतोत्साहित गरेर त हतोत्साहित हुँदैनौँ। दलाल मिडिया, दुई कौडीका दलाल मिडियाले गर्दैमा हामीलाई केही फरक पर्दैन। ती दलालहरू मिडियाहरूलाई पहिला दलालीपन छोड, यो देशमा दलालीपनको अन्त्य गर।
हजुर।
यदि तिमी साँच्चै मिडियाकर्मी हौ भने, यदि दम र हिम्मत छ भने मसँग डिबेट गरेर हेर, त्यसपछि देखाउनु। डिबेट गर, ल भोलि नै बहस राख, मलाई एक एक जवाब दिन्छु। अब दम छैन, हिम्मत छैन, केही दलाल पार्टीबाट चलेका, केही माफियाबाट चलेका।
हजुर।
अब माफियाहरूले त्यो लेख्छन् भनेपछि त्यसको फैसला जनताका हातमा दिन्छौँ, नागरिकले त्यसको फैसला गर्नुहोस्।
बाँके, बर्दिया, कैलाली, कञ्चनपुरदेखि सुर्खेतसम्म पुगेर आफ्नो प्रचारात्मक अभियान पनि चलाउनु भयो र जनताका दुःख सुख साटासाट गर्ने, सुन्ने र त्यसमा अनुगमन गर्ने एउटा भूमिका पनि निर्वाह गर्नुभयो। अब के के गर्दै हुनुहुन्छ, अब कहाँ कहाँ जाँदै हुनुहुन्छ?
अब पहिला त हामी राष्ट्रिय सतर्कता केन्द्रै जान्छौँ, जसले अनुगमन गर्ने निकाय हो नेपालको, ऊ चाहिँ किन सुतेर बसिया छ, उसलाई प्रमाणसहित हामी पेस गर्छौँ।
हजुर। हजुर।
सुत्न पाइन्छ स्लिमिङ ट्याब्लेट खाएर, अनि काठमाडौँमा बसेर टेबलमा बसेर पाना पल्टाएर करोडौँका गाडी चढ्न पाइन्छ।
हजुर। हजुर।
काम गर्नु पर्यो नि, लिन्छौँ, जाऊ सुर्खेतका गल्ली गल्लीमा जाऊ, जुम्ला जाऊ, हुम्ला, मुगु, सङ्खुवासभा, ताप्लेजुङ, त्यहाँ पुग सतर्कता केन्द्रका यदि तलब खाएका मान्छे छौ भने। काठमाडौँमा पढेर दुईवटा दलाल मिडियालाई अगाडि राखेर पाना पल्टाउने, तिम्रा पाना हामीलाई पनि पल्टाउन आउँछ। हामी यही देशका नागरिक हौँ, हाम्रो अधिकार र कर्तव्य दुइटै छ, दुइटै प्रयोग गर्छौँ।
हजुर।
होइन भने राष्ट्रिय सतर्कता केन्द्र जान्छौँ, तपाईँ सबैलाई हामी अनुरोध पनि गर्छौँ, हामी जान्छौँ राष्ट्रिय सतर्कता केन्द्र, सोध्छौँ हामीलाई।
हुन्छ, तपाईँको आज जन्मदिन रहेछ, यो जन्मदिनको अवसरमा हामी सम्पूर्ण मिडियाको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद। अब सर्वप्रथम त आमा बुवालाई धेरै धेरै धन्यवाद र अब तपाईँ सबैले जीवन बचाइदिनु भएको छ र आजबाट 29 वर्ष लाग्यो र बाँकी कार्यकाल पनि अब तपाईँहरूको आशीर्वाद, जीवन हेरौँ के हुन्छ, जन्म मृत्यु भगवान्को हातमा हुन्छ, त्यस्तै हो, अब के भन्ने, यहाँभन्दा बढी केही छैन।
हजुर। जनताले आश गरेको व्यक्तिले आफ्नो जन्मदिनमा कुनै न कुनै किसिमका सामाजिक कामहरू गर्ने गरेका छन्, तपाईँले त्यस्तो योजना बनाउनु भएको छ कि छैन?
होइन, मेरो चाहिँ 81 पऱ्यो। आज नेपालगञ्जमा बिहान मेरो सरसफाइ कार्यक्रम थियो, त्यहाँको मेयर धवल शमशेर राणा लगायतको टिमहरूसँग।
हजुर। हजुर।
आज वडा अध्यक्ष हिजो मरिदिनु भयो त्यहाँ, एकजना वडा अध्यक्ष जनप्रतिनिधि मरिसकेपछि हामीले त्यो कार्यक्रम क्यान्सल गऱ्यौँ र अब यहाँ आएका छौँ।
ए हजुर।
हामी त अब हिन्दूहरू हौँ के अरे है, हामी मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, हाम्रो धर्मअनुसार हाम्रो कर्मअनुसार हामी काम गर्छौँ।
हजुर। हजुर।
हस्, धन्यवाद।
हस्, thank you.
हो, नमस्कार है त।
अब बाटो छोडिदिउँ होला है।
अब ज्यादा भयो है। ल, मेरो जन्मदिन हो ल। हजुर,
जन्मदिनमा घोषणा गर्नु पर्यो, तपाईँ प्रत्यक्ष राजनीतिमा आउने कि नआउने?
नागरिकको सोच के छ, हामी नागरिक कहाँ सोध्छौँ। जस्तै हामीले लाखौँको आमसभा गरेका छौँ,
नागरिकले त कमेन्टमा तपाईँले आजै पनि हेरिसक्नुभयो होला, तपाईँ जस्तो मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्ने किसिमका कमेन्ट आइसकेको छ।
कमेन्टले मात्र भएन, नागरिकको भोइस चाहियो होइन। नेपालका नागरिकले जे भन्छन् हामी त्यही मान्छौँ, हामी आमसभा गर्छौँ। जसरी हामीले सुर्खेतमा लाखौँको आमसभा गऱ्यौँ, कोहलपुरमा गऱ्यौँ, धनगढीमा गऱ्यौँ, त्यस्तै आमसभा फेरि पनि गर्छौँ।
र नागरिकलाई प्रत्यक्ष सोध्छौँ, नेपालका नागरिकले जे भन्छन् त्यो जिम्मेवार लिन हामी तयार छौँ। हस् त, thank you, thank you.
नजिक नजान ओए।
धन्यवाद है।